नमस्ते सबैजनालाई। नेपालको शेयर बजारमा अहिले ब्याक टु ब्याक आइपिओहरू आइरहेका छन्, जसले गर्दा नयाँ लगानीकर्ताहरूमा एउटा छुट्टै उत्साह देखिएको छ। यसै क्रममा आगामी चैत 26 गतेदेखि फेरि अर्को एउटा नयाँ हाइड्रोपावर कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्दैछ, जसको नाम रहेको छ एपोलो हाइड्रोपावर लिमिटेड। आजको यस भिडियोमा हामी यस आइपिओको बारेमा इन डेप्थ रिभ्यू गर्नेछौँ। के यो आइपिओ भर्नु तपाईको लागि फाइदाजनक छ? के यसले तपाईको 1000 रुपैयाँलाई 10,000 बनाउन सक्छ? आजको भिडियोमा हामी केवल मिति र कित्ताको मात्र कुरा गर्ने छैनौँ। हामी यसको आयोजनाको वास्तविक स्थिति, कम्पनीको वित्तीय स्वास्थ्य, प्रति सेयर आम्दानी इपिएस, नेटवर्थ र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईलाई 10 कित्ता पर्यो भने कति रुपैयाँसम्म नाफा कमाउन सक्नुहुन्छ, त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानल नेपाली टेक ट्रेन्डलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि शेयर बजारका यस्तै महत्त्वपूर्ण अपडेट नछुटोस्। अनि तपाईलाई भर्खर सार्वजनिक भएको सोलो हाइड्रोपावरको को आइपिओ पर्यो कि परेन, कमेन्टमा पक्कै लेख्नुहोला। अब सिधै मुख्य विषयतिर लागौं। एपोलो हाइड्रोपावर लिमिटेडले कस्तो आयोजना चलाइरहेको छ त? यो कम्पनीले कोशी प्रदेश अन्तर्गत सोलुखुम्बु र ओखलढुङ्गा जिल्लाको सिमानामा बग्ने बुकु खोलाको पानी उपयोग गरिरहेको छ। यसले 6 मेगावाट क्षमताको बुकु खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यहाँ एउटा सकारात्मक पक्ष छ। यो आयोजनाको निर्माण कार्य 98.7% सम्पन्न भइसकेको छ। भन्नुको अर्थ आयोजना लगभग तयार छ। कम्पनीले आउँदो 2082 साल माघ मसान्तभित्रै व्यापारिक उत्पादन अर्थात् कमर्सियल प्रोडक्सन सुरु गर्ने लक्ष्य लिएको छ। यसको मतलब तपाईले लगानी गरेको केही समयमै कम्पनीले बिजुली बेचेर आम्दानी गर्न थाल्नेछ। ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने यो कम्पनी 2063 साल असोज 3 गते प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। पछि 2079 साल असोज 6 गते यसलाई पब्लिक लिमिटेडमा परिणत गरियो। यसको मुख्य कार्यालय काठमाडौँको महाराजगञ्जमा रहेको छ। कम्पनीको अनुभव र आयोजनाको भौतिक प्रगति हेर्दा यो पेपरमा मात्र सीमित कम्पनी होइन भन्ने देखिन्छ। अब कुरा गरौँ गणितको, अर्थात् कति कित्ता सेयर आउँदैछ र हामीले कति पाउँछौँ। एपोलो हाइड्रोपावरले आफ्नो जारी पुँजी 47 करोड रुपैयाँको 30% सेयर सर्वसाधारणका लागि छुट्याएको छ। कुल 14,10,000 कित्ता सेयरमध्ये पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बाँडफाँड भइसकेको छ। अहिले दोस्रो चरणमा हामी सर्वसाधारण जेनरल पब्लिकका लागि 7,80,200 कित्ता सेयर निष्कासन हुँदैछ। यहाँ एउटा कुरा ध्यान दिनुस्, अहिले नेपालमा आइपिओ भर्नेको संख्या 25 लाख नागिसकेको छ, तर सेयर जम्मा 7,80,000 कित्ता मात्र छ। यसको सिधा अर्थ हो, गोला प्रथाबाट जम्मा 78,000 जनाले मात्र 10 कित्ताका दरले सेयर पाउनेछन्। त्यसैले मेरो सुझाव के छ भने यसमा धेरै पैसा होल्ड गरेर नबस्नुस्। न्यूनतम 10 कित्ता 1000 रुपैयाँ वा धेरैमा 20 कित्ता भर्नु नै बुद्धिमानी हुन्छ। धेरै कित्ताको लागि आवेदन दिए पनि पर्ने सम्भावना एकदमै न्यून छ। त्यसैले आफ्नो ब्याङ्क खातामा पैसा बेकारमा ब्लक नगर्नुहोस्। यो आइपिओ कहिले खुल्छ त? मिति टिपेर राख्नुहोला, चैत 26 गते बिहिबार। यसको निष्कासन छिटोमा चैत 30 गते र ढिलोमा वैशाख 10 गते हुनेछ, तर ढुक्क भएर वैशाख 10 गतेसम्म नकुर्नुहोला। नेपालको सेयर बजारमा जुनसुकै आइपिओ पनि एक दुई दिनमै ओभर सब्स्क्राइब भइसकेको हुन्छ। त्यसैले 30 गतेभित्र नै मेरो सेयर वा आफ्नो सी आस्बा ब्याङ्कसँग आवेदन दिनुहोला। यसको बिक्री प्रबन्धक issue manager Himalayan Capital Limited रहेको छ। 10 कित्ता भर्न तपाईको खातामा कम्तीमा 1000 रुपैयाँ र सी आस्पा चार्ज ब्याङ्क अनुसार 10 देखि 20 रुपैयाँ हुनुपर्छ। धेरै लगानीकर्ताले गर्ने ठूलो गल्ती यही छ। उनीहरू कम्पनीको फाइनेन्सियल्स नहेरी आँखा चिम्लेर लगानी गर्छन्, तर हामी त्यसो गर्ने छैनौँ। कम्पनीले बुझाएको 2081-82को पहिलो त्रैमासिक प्रतिवेदन अनुसार यसको प्रति सेयर नेटवर्थ रु 111.99, प्रति सेयर आम्दानी रु 4.70। अब यहाँ एउटा प्राविधिक कुरा बुझौँ। कम्पनीले अहिलेसम्म बिजुली बेचेर आम्दानी सुरु गरेको छैन। त्यसो भए यो 4 रुपैयाँ 70 पैसा आम्दानी कहाँबाट आयो त? खासमा जलविद्युत आयोजनाहरूमा आइएफआरसी 12 भन्ने एउटा लेखा नियम हुन्छ, जसअनुसार निर्माणको चरणमा रहेका खर्च र भविष्यको आम्दानीलाई पेपरमा इन्कमको रूपमा देखाउन पाइन्छ। यो वास्तविक नगद आम्दानी होइन, केवल कागजमा देखिएको नाफा हो। त्यसैले अहिलेको इपिएस हेरेर कम्पनी एकदमै नाफामा छ भनेर नझुक्किनुहोला। तर हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण नेटवर्थ हो। 111 रुपैयाँ 99 पैसा नेटवर्थ हुनुको अर्थ कम्पनीको आधारभूत अवस्था ठिकै छ भन्ने बुझिन्छ।
कुनै पनि कम्पनी कतिको सुरक्षित छ भनेर बुझ्न क्रेडिट रेटिङ हेर्नुपर्छ। केयर रेटिङ नेपालले यसलाई केयर एनपी बीबी- रेटिङ दिएको छ। यसको मतलब यो कम्पनीमा लगानी गर्दा मध्यम स्तरको जोखिम छ। धेरैजसो हाइड्रोपावर कम्पनीले पाउने रेटिङ यही नै हो, त्यसैले यो चिन्ताजनक विषय होइन। अब लागौं सबैले जान्न चाहेको कुरातिर, सेयरको मूल्य कति पुग्ला? नेप्सेको नियम अनुसार कुनै पनि नयाँ कम्पनीको पहिलो कारोबार ओपनिङ रेन्ज त्यसको नेटवर्थको 1 गुणादेखि 3 गुणासम्मको बीचमा हुन्छ। यसको नेटवर्थ 111.99 छ। यदि यसले 3 गुणाको माथिल्लो रेन्ज पायो भने यसको मूल्य 335 रुपैयाँको आसपासमा ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता पर्यो भने पहिलो दिनमै तपाईँको 1000 रुपैयाँ बढेर 3350 रुपैयाँ पुग्न सक्छ, अर्थात् 2350 रुपैयाँ खुद नाफा। तर के 335मा बेच्ने त? अहिलेको बजारको अवस्था हेर्दा नेप्से 2800को बिन्दुमा सङ्घर्ष गरिरहेको छ। यदि बजारमा राम्रो माहौल बन्यो भने यो सेयर 500देखि 700 रुपैयाँसम्म पुग्न सक्छ। मेरो सुझाव के छ भने यदि ओपनिङपछि हरेक दिन 10%का दरले मूल्य बढिरहेको छ, पोजिटिभ सर्किट लागिरहेको छ भने बेच्न हतार नगर्नुहोस्। जब सर्किट लाग्न छोड्छ र मूल्य घट्न थाल्छ तब बेचेर आफ्नो नाफा सुरक्षित अर्थात् प्रफिट बुकिङ गर्नुहोस्। लामो अवधिका लागि होल्ड गर्ने हो भने 4-5 वर्ष कुर्नुपर्ने हुन सक्छ, किनकि ऋण तिरेर बोनस बाँड्न कम्पनीलाई केही समय लाग्नेछ। निष्कर्षमा भन्नुपर्दा अपोलो हाइड्रोपावरको आइपिओ एउटा राम्रो अवसर हो। आयोजना लगभग सम्पन्न भइसकेकोले अन्य निर्माणको चरणमा रहेका हाइड्रोभन्दा यो सुरक्षित देखिन्छ। 1000 रुपैयाँ लगानी गरेर 2-3 हजार कमाउने मौका कसैले पनि छोड्नु हुँदैन। याद राख्नुस्, आइपिओ पर्नु भनेको एउटा सानो बिउ रोप्नु जस्तै हो। यसलाई सही समयमा काट्न अर्थात् बेच्न जान्नुपर्छ। धेरै लगानीकर्ताहरू 1000 रुपैयाँ नाफा देख्ने बित्तिकै बेच्छन्, तर अलि धैर्य गर्ने हो भने त्यही 1000ले तपाईँको वर्षभरिको डिम्याट र मेरो सेयरको खर्च धान्न सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के तपाईँ यो आइपिओ भर्दै हुनुहुन्छ? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने एउटा लाइक पक्कै गरिदिनुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। सेयर बजार र आइपिओ सम्बन्धी यस्तै जानकारीका लागि नेपाली टेक ट्रेन्ड हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।